स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी एनआईसी एसिया क्यापिटलले निष्कासन गरेको म्युचुअल फन्डको इकाई बाँडफाँड जुन भएको छ यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ यस भिडियो मार्फत। आउनुहोस् जानु यसको बारेमा। एनआईसी एसिया क्यापिटलले निष्कासन गरेको सामूहिक म्युचुअल फन्डको इकाई बाँडफाँड भएको छ। दर्शकवृन्द, क्यापिटलले असार 10 गतेदेखि निष्कासन गरेको एनआईसी एसिया सेलेक्ट 30 इन्डेक्स फन्डको इकाई आज आइतबार बाँडफाँड भएको हो। यस निष्कासनमा 71,388 आवेदकबाट 14,54,23,170 किताको लागि आवेदन परेको थियो, जसमध्ये 100देखि 45 लाख इकाइसम्म माग गर्ने लगानीकर्तालाई माग बमोजिम नै र 50 लाखदेखि 1 करोड इकाइ माग गर्ने लगानीकर्तालाई समान रूपमा 49,30,605 इकाइ बाँडफाँड गरिएको क्यापिटलले जनाएको छ। निष्कासनमा मागभन्दा बढीको आवेदन परेपछि यस योजनाको आकारलाई 1 अर्बबाट बढाएर 1 अर्ब 25 करोडको कायम गरी सोही अनुसार इकाइ बाँडफाँड गरिएको क्यापिटलले उल्लेख गरेको छ। प्रति इकाइ मूल्य रु 10 दरको 10 करोड इकाइमध्ये बीज पुँजी बापत न्यूनतम 1 करोड 50 लाख इकाइ कोष प्रबन्धक एनआईसी एसिया ब्याङ्कलाई सुरक्षित राखी बाँकी 8 करोड 50 लाख इकाइ सर्वसाधारणको लागि सार्वजनिक निष्कासन गरिएको थियो। एनआईसी एसिया क्यापिटल योजना व्यवस्थापक रहेको यस सेलेक्ट 30 इन्डेक्स फन्ड 7 वर्ष अवधिको रहेको तेस्रो बन्दमुखी योजना हो। उक्त योजनामा सङ्कलित अधिकांश रकम धितोपत्रको दोस्रो बजारमा सूचीकृत कम्पनीहरूमा लगानी गरिने कम्पनीले जनाएको छ। क्यापिटलका प्रमुख कार्यकारी अधिकृत रमेन्द्र रायमाझीका अनुसार यस योजनाले सूचीकृत कम्पनीहरूमा लगानी गर्दा सूचीकृत कम्पनीहरूबाट राम्रा मानिएका कम्पनीहरूमध्ये 30वटा कम्पनीहरू छनौट गरी लगानी गर्नेछ। लगानी गरिने कम्पनीहरूको छनौट गर्दा विभिन्न आन्तरिक प्यारामिटर अनुसार गरिनेछ। विशेषतः सूचीकृत कम्पनीहरूमा लगानी गर्दा 30वटा कम्पनीहरूमा लगानी गरिने भए तापनि लगानीको अवसर र चुनौती हेरी लगानी गर्ने कम्पनीहरूको सङ्ख्यामा थपघट हुने निश्चित र एउटा निश्चित समयपछि उक्त कम्पनीहरूको सङ्ख्यालाई पुनः मूल्याङ्कन गरी 30 भन्दा बढी नहुने गरी कायम गरिने क्यापिटलले जनाएको छ। हाल एनआईसी एसिया क्यापिटलले 2वटा बन्दमुखी योजना तथा एउटा खुलामुखी योजना सञ्चालन गरिरहेको छ। साथै क्यापिटलले एनआईसी एसिया ब्याङ्क म्युचुअल फन्ड अन्तर्गतको पाँचौं योजना एनआईसी एसिया फ्लेक्सी क्याप नामक फन्ड योजना स्वीकृतिको लागि नेपाल धितोपत्र बोर्डमा दर्ता गराइसकेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।